नमस्कार। एफएम ब्यान्डको 87.6 मेगाहर्जसँगै इन्टरनेट मार्फत संसारभर प्रसारण भइरहेको बिहान 8 बजेको नयाँ खबरमा म हरिप्रसाद भूषालको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा हिजो 3 जना कोभिड संक्रमित थपिए। अर्घाखाँचीमा कोरोना संक्रमित हुनेको संख्या 4469 पुग्यो। अर्घाखाँचीमा नेपाली काँग्रेसको चुनावी सरगर्मी बढ्यो। आज क्षेत्रीय अधिवेशन हुँदै तयारी अन्तिम चरणमा। अधिवेशनको पूर्व सन्ध्यामा हिजो सन्धिखर्कमा मोटरसाइकल जुलुस। नेकपा माओवादी केन्द्र अर्घाखाँचीको बैठक सन्धिखर्कमा सम्पन्न। नेकपा एमाले बाँकीको बैठक सम्पन्न। एमालेको 10औं महाधिवेशन सहमतिको हुने एमाले नेता नरेन्द्र कुमार छेत्रीको दावी। र शनिबार हुने 7औं नेपालगञ्ज म्याराथनको तयारी अन्तिम चरणमा।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिन युक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डे इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपिडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रोमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी तथा एनआइसियु पिआइसियु सेवा।
मोडुलर आइसियु, सिसियु, 64 स्लाइस सिटी स्क्यान तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि Siddharthnagar city hospital, airport road, Bhairahawa, phone number 071 526 375, mobile 9746402490।
कोभिड-19 विरुद्धको फाइजर खोप सम्बन्धी अत्यन्तै जरुरी सूचना।
कोभिड-19 विरुद्धको खोप नलगाएका, तोकिएका दीर्घ रोग भएका 12 वर्ष उमेर माथिका व्यक्तिहरूलाई फाइजर खोपको 2 मात्रा दिइँदैछ।
पहिलो मात्रा कार्तिक 28 देखि मंसिर 4 गतेसम्म।
दोस्रो मात्रा मक्सिर 27 देखि पुस 2 गतेसम्म।
खोप लगाउन जाँदा दीर्घ रोगीले अस्पताल वा चिकित्सकले जारी गरेको दीर्घ रोगको उपचार सम्बन्धी पूर्जा लिएर तोकिएको अस्पताल जाउँ।
कोभिड-19 विरुद्धको फाइजर खोप प्रदान गरिने अस्पतालहरू:
काठमाडौँ उपत्यका भित्रका अस्पतालहरू:
वीर अस्पताल काठमाडौँ,
श्री वीरेन्द्र सैनिक अस्पताल छाउनी,
सिभिल अस्पताल बानेश्वर,
त्रिवी शिक्षण अस्पताल महाराजगंज,
शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र बाँसबारी,
पाटन अस्पताल लगनखेल,
भक्तपुर क्यान्सर अस्पताल भक्तपुर,
शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर,
प्रदेश 1 भित्रका अस्पतालहरू:
मेची प्रादेशिक अस्पताल भद्रपुर,
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान,
कोशी प्रादेशिक अस्पताल विराटनगर। प्रदेश 2 भित्रका अस्पतालहरू:
गजेन्द्र नारायण सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान राजविराज,
नारायणी प्रादेशिक अस्पताल वीरगंज,
जनकपुर प्रादेशिक अस्पताल जनकपुर धाम,
बागमती प्रदेशभित्रका अस्पतालहरू:
बीपी कोइराला स्मृति क्यान्सर अस्पताल भरतपुर,
धुलीखेल अस्पताल धुलीखेल,
गण्डकी प्रदेशभित्रका अस्पतालहरू:
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा,
धौलागिरी अस्पताल बागलुङ,
लुम्बिनी प्रदेशभित्रका अस्पतालहरू:
लुम्बिनी प्रादेशिक अस्पताल बुटवल,
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ,
भेरी अस्पताल नेपालगञ्ज,
कर्णाली प्रदेशभित्रका अस्पतालहरू:
कर्णाली प्रादेशिक अस्पताल सुर्खेत,
सुदूरपश्चिम प्रदेशभित्रका अस्पतालहरू:
सेती प्रादेशिक अस्पताल धनगढी।
डडेलधुरा अस्पताल अमरगढी।
अब खबर विस्तारमा। हिजो दिनभरमा अर्घाखाँची जिल्लामा 3 जना कोभिड संक्रमित थपिएका छन्। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीका अनुसार 3 जनामा संक्रमण पुष्टि हुँदा एकजना पनि हिजो संक्रमण मुक्त भएका छैनन्।
यो सँगै अर्घाखाँचीमा हालसम्म कोभिड संक्रमित हुनेको संख्या 4469 पुगेको छ भने अर्घाखाँचीमा हाल 17 जना सक्रिय संक्रमित रहेका छन्। हाल सन्धिखर्कमा 8, भूमिका स्थानमा 2, मलारानीमा 3 र पाणिनीमा 4 जना सक्रिय संक्रमित रहेका छन्। अर्घाखाँचीमा हालसम्म कोभिडबाट 90 जनाको ज्यान गएको छ। अर्घाखाँचीमा नेपाली काँग्रेसको क्षेत्रीय अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। आज नेपाली काँग्रेसका अर्घाखाँचीका दुईवटै क्षेत्रमा क्षेत्रीय निर्वाचन हुँदैछ। सन्धिखर्कमा हुने दुई क्षेत्रीय अधिवेशनको पूर्व सन्ध्यामा हिजो काँग्रेसले सन्धिखर्कमा मोटरसाइकल र्याली सम्पन्न गरेको छ। आज हुने क्षेत्रीय अधिवेशनको लागि निर्वाचन तालिका हिजो नै सार्वजनिक भएको छ भने बिहानबाटै निर्वाचन कार्यक्रम सुरु समेत भइसकेको छ। यसै विषयमा मैले केही बेर अघि नेपाली काँग्रेस अर्घाखाँचीका प्रचार विभाग प्रमुख माधव पौडेललाई सम्पर्क गरी क्षेत्रीय अधिवेशनको तयारी कसरी गर्दै हुनुहुन्छ भनेर सोधेको थिएँ।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्ने क्रममा आज हामी अर्घाखाँची जिल्लामा दुईवटै प्रदेश सभा क्षेत्रका अधिवेशनहरू सम्पन्न गर्दैछौँ। अहिले बिहान हामी 9 बजेदेखि नै सबै टुँडिखेल जम्मा भएर बजार परिक्रमा एउटा र्याली बाजागाजा सहितको र्यालीले बजार परिक्रमा गर्दछौँ। अनि त्यसपछिबाट दुवै क्षेत्रका छोटो समयमा हाम्रो खुल्ला सत्रहरू चाहिँ सम्पन्न हुन्छन्। अनि खुल्ला सत्र सम्पन्न पश्चात हामी बन्द सत्रमा गएर हाम्रा पार्टीका प्रतिवेदनहरू सम्बन्धित व्यक्तिहरूले चाहिँ सभापति, सचिव, कोषाध्यक्षहरूले आफ्ना प्रतिवेदनहरू पेश गर्नुहुन्छ। प्रतिवेदन पास भइसकिसकेपछि हामी आज नै मतदान प्रक्रियामा गएर आज नै मतदान गरेर टुङ्गाउने क्रममा छौँ।
दुईवटा क्षेत्र भएको अर्घाखाँचीमा निर्वाचन कार्यक्रम कहाँ कहाँ र कसरी कसरी हुँदैछ?
आफ्नो क्षेत्रमै कार्यक्रम गर्नुपर्ने, क्षेत्र बदलेर कार्यक्रम गर्न नपाउने हाम्रो जुन माथिको नीति निर्देश छ त्यस कारणले गर्दाखेरि हाम्रो क्षेत्र नम्बर क भनेर भनिन्छ, जसलाई आजसम्म क्षेत्र नम्बर 1 भनेर चिन्ने गरेको चाहिँ छ। प्रदेश सभा क को हाम्रो पाणिनी क्याम्पसमा हुनेछ भने क्षेत्र नम्बर 2 भनेर चिन्ने गरेको प्रदेश सभा ख को हाम्रो अधिवेशन यो सभा हलमा चाहिँ हुने छ।
अनि नेतृत्व चयनमा सम्भवतः केही तयारी पनि गर्नुभएको छ होला। सहमतिको सम्भावना छ कि चुनाव गर्ने सोचमा हुनुहुन्छ?
हामी धेरै पदहरूमा सहमतिको अहिले हिजो अनौपचारिक रूपमा भए पनि हामी चाहिँ आज यद्यपि आज भएको हुनाले कार्यतालिका आज भएको हुनाले हामी आज मनोनयन दर्ता गर्छौँ अहिले बिहान। तर हामी व्यवहारिक पक्षमा हिजो साँझ नै हामीले मनोनयन दर्ताको लागि सबै साथीहरूलाई, इच्छुक साथीहरूलाई लिएर आएर हामी मनोनयन फर्महरू भरेर मतपत्र तयार गर्नको लागि टाइम चाहिँ नियोजन गरेका चाहिँ छौँ। अहिले बिहानसम्ममा हाम्रो सहमतिको लागि प्रयास चाहिँ रहन्छ। धेरै पदहरूमा सहमति भइसकेको छ, कुनै कुनै पदहरूमा।
अनि जिल्ला सभापतिको लागि 2 लाख र क्षेत्रीय सभापतिको लागि 50,000 मनोनयन शुल्क उठाउँदैछ भन्ने खालको कुरा सञ्जालमा आएको छ, के सत्य हो यो?
सबै मनगणन्त कुराहरू हुन्। हाम्रो यो उम्मेदवारी दर्ताको लागि हाम्रो केन्द्रीय निर्वाचन समितिले निर्देशिकामा तोके अनुसारको पैसा भन्नाले 5,000, 10,000, 2,000, 2,500 यो जुन चाहिँ तोकेको चाहिँ छ निर्देशिका, नेपाली काङ्ग्रेसको निर्वाचन निर्देशिका बजार बजार चोक चोकमा पाइन्छ, त्यो अनुसारको पैसा चाहिँ हामी उठाएका चाहिँ छौँ। त्यसका अतिरिक्त हामीले त्यो उम्मेदवारबाट मात्रै होइन कि अरू साथीहरूबाट पनि त्यो पनि आफ्नो हैसियत अनुसार उसले सहयोग गरेर हामीले केन्द्रीय सदस्यसँगबाट केही पैसा लिएका छौँ, सभापति उम्मेदवारसँगबाट केही पैसा लिएका चाहिँ छौँ, अनि सचिवबाट केही लिएका छौँ, अनि महाधिवेशन प्रतिनिधिबाट केही पैसा लिएका छौँ, अनि केही नै पदमै नउठ्ने साथीहरूले पनि केही पैसा चाहिँ सहयोग गर्नुभएको चाहिँ छ। यो अधिवेशन सम्पन्न गर्नको लागि साथीहरूले कसैले 2 लाख, कसैले 1 लाख, कसैले 1.5 लाख, कसैले 50,000, कसैले 10,000, कसैले 5,000 रुपियाँ चाहिँ सम्पन्न गरेर हामीलाई यति ठुलो भूभागबाट जताततैबाट यातायातको व्यवस्थापन गर्नुपर्ने, अनि यहाँ आवासको व्यवस्थापन गर्नु, खाना खुवाउनु पर्ने, अनि जाडोको मौसम छ यो, अनि अरू मञ्च व्यवस्थापनहरू सबै गर्नुपर्ने, टेन्टको व्यवस्था गर्नुपर्ने हुनाले हाम्रो खर्च करिब करिब 25-30 लाख रुपियाँ चाहिँ यो खर्च आउने अनुमान गरिसकिसकेपछि हामी नेपाली काङ्ग्रेसभित्रका काम कार्यकर्ताहरू, नेताहरूले सबैले आफ्नो गच्छे अनुसार चाहिँ पैसा सङ्कलन गर्ने कुरा चाहिँ साँचो हो। त्यसभित्रले सभापतिहरू पर्ने भने।
साथी हुन्। मैले हिजो मात्रै पनि फेसबुकबाट देखेको चाहिँ छु, पत्रकार जगतबाट साथीहरूले कम्तीमा पनि पत्रकारको मर्यादा जोगिने गरी यो सामाजिक सञ्जालहरू रङ्ग्याउँदाखेरि राम्रो हुन्छ। बुझ्नुपर्ने साथीहरूले जसरी तपाईँले बुझ्दै हुनुहुन्छ यो चाहिँ यसको लागि म तपाईँलाई धेरै धन्यवाद दिन्छु। बाहिर निस्किने हल्लाहरू, मनोरञ्जक कुराहरू को पछाडि साथीहरू नलाग्नको लागि म अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको सभापतिको नम्बर चाहिन्छ भने पनि हामी सार्वजनिक गर्छौँ, जताततै छ। म प्रचार विभागको प्रमुख छु, मेरो नम्बर पनि सार्वजनिक छ। सम्बन्धित ठाउँमा बुझेर यसरी जसरी हजुरले बुझ्दै हुनुहुन्छ यसरी बुझेर मात्रै चाहिँ समाचारहरू बाहिर प्रकाशनमा लिएर आउनुभयो भने पत्रकारको गरिमा पनि जोगिन्छ र सेवाग्राहीहरूले सही सूचना पनि प्राप्त गर्छन्।
अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला समन्वय समिति अर्घाखाँचीको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशसभाका प्रमुख सचेतक तुलाराम घरती बसन्तको प्रमुख आतिथ्यतामा सम्पन्न बैठकले प्रदेश केन्द्रको निर्णय अनुसार मङ्सिर 4 गते जिल्लाका 61वटै वडाहरूमा वडा अधिवेशन सम्पन्न गर्ने साथै मङ्सिर 11 गते स्थानीय पालिका अधिवेशन पनि एकसाथ गर्ने निर्णय गरेको छ। साथै बैठकमा पार्टी सदस्य नवीकरण बुधबार बेलुकासम्ममा 5000 सदस्य नवीकरण भइसकेको र बिहिबारसम्म नवीकरण थपिने जानकारी गराइएको थियो। बैठकमा नेता घरतीले सदस्यहरूलाई राजनीतिक तथा वैचारिक प्रशिक्षण दिनुभएको थियो। बैठक जिल्ला संयोजक ठाकुर कुमार विकको अध्यक्षता, कार्यालय सदस्य राजेन्द्र भूषालको परिपत्र वाचन तथा विष्णु केसी विवेकको सञ्चालनमा सम्पन्न भएको हो। नेकपा एमालेका केन्द्रीय परिषद सदस्य नरेन्द्र कुमार छेत्रीले एमालेको 10औं महाधिवेशन सहमतिको हुने बताउनु भएको छ। नेकपा एमाले बाँकी गाउँ कमिटिको बैठकमा सम्बोधन गर्दै नेता छेत्रीले जिल्ला तहका अधिकांश निर्वाचन सहमतिमा भएको उल्लेख गर्दै केन्द्रीय महाधिवेशन पनि सहमतिकै हुने दावी गर्नुभएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश कमिटी सदस्य पीताम्बर भूषालले नेकपा एमालेसँग निर्वाचनमा एक्लै लड्ने ताकत काङ्ग्रेस, माओवादी तथा अन्य दलको नरहेको बताउनुभयो। भूषालले सबै दल एकातिर भए पनि एमाले एक्लै काफी रहेको बताउँदै आसन्न निर्वाचनमा बहुमत ल्याउने दावी समेत गर्नुभएको थियो। गाउँपालिका इन्चार्ज तिरक मिश्रले मलारानी गाउँपालिकाबाट चितवनको महाधिवेशनमा 900 अगुवा कार्यकर्ता लैजाने बताउँदै व्यवस्थापनका लागि विभिन्न समिति निर्माण गरी व्यवस्थित तरिकाले लाने बताउनुभयो। वडा कमिटी अध्यक्ष केआर विशीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव विष्णु पन्थीले गर्नुभएको थियो। हामीसँग अन्तर्राष्ट्रिय तथा खेल खबरहरू बाँकी नै छन्, त्यसभन्दा अघि एकैछिन विश्राम।
जापानी टेक्नोलोजीबाट बनेको अब अझै ल्याएको छ FE550D। Shree स्टिल्सले अब ल्याएको छ FE550D ductility, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
नयाँ खबरमा अब बाँकी प्रसङ्ग। सुरुमा अन्तर्राष्ट्रिय खबर। अमेरिकामा जथाभावी औषधि खाएका कारण एक वर्षमा 1 लाखभन्दा धेरैको ज्यान गएको पाइएको छ। अमेरिकामा प्रतिबन्धित औषधि फेन्टानाइल र नक्कली चक्की खाएकै कारण उनीहरूको ज्यान गएको स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। यी औषधिको अनलाइनबाट बिक्री बढेको र त्यसले मानव स्वास्थ्यलाई जोखिममा पारिरहेको स्वास्थ्य विज्ञको भनाइ छ। अमेरिकामा सन् 2020 अप्रेलदेखि सन् 2021 अप्रेलसम्मको एक वर्षको अवधिमा 1,00,306 जनाको औषधिको बढी प्रयोग अर्थात् ओभरडोजका कारण ज्यान गएको छ। त्यहाँ हरेक 5 मिनटमा एक व्यक्तिको ओभरडोजका कारण ज्यान जाने गरेको तथ्याङ्क छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना महामारीसँग जुझ्दै गर्दा औषधिको ओभरडोज विरुद्धमा कदम चाल्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। त्यस्तै अमेरिकी स्वास्थ्य मन्त्री जाभियर बेसिराले यो सङ्कट निकै संवेदनशील क्षणमा पुगिसकेको र सबै मिलेर सामना गर्नुपर्नेमा जोड दिनुभएको छ। अमेरिकी औषधि नियामक निकायले लागु पदार्थ मिसाइएका औषधि अनलाइनबाट बिक्री भइरहेको भन्दै सचेत रहन नागरिकहरूलाई आग्रह समेत गरेको छ।
नयाँ खबरको अन्त्यमा अब एउटा खेल खबर। शनिबार हुने सातौं नेपालगञ्ज म्याराथनमा चर्चित कलाकार राजेश हमाल पनि सहभागी हुनुहुने भएको छ। म्याराथन सहभागीको हौसला बढाउन अभिनेता हमालको विशेष उपस्थिति रहने आयोजक नेपालगञ्ज म्याराथन क्रिएटिभ ह्यान्ड्सले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। प्रत्येक मङ्सिर 5मा नेपालगञ्जमा म्याराथन हुँदै आएको छ। यसपालि शनिबार पनि घोषित मितिभन्दा एक दिन अघि म्याराथन गर्न लागेको आयोजकले जनाएको छ। गत वर्ष कोरोना महामारीका कारण भव्य गर्न नसकिए पनि यसपालि म्याराथनलाई उत्सवमय बनाउने लक्ष्य लिएको क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टीएस ठकुरीले बताउनुभयो। विश्वका ठूला सहरहरूमा हुने सिटी म्याराथनको अवधारणामा हुन लागेको नेपालगञ्ज म्याराथनमा मुख्य marathon 42.195 kilometre, half marathon 21 kilometre, 10 kilometre पुरुष खुल्ला, 5 किलोमिटर महिला खुल्ला, 5 किलोमिटर छात्र, 3 किलोमिटर छात्रा, किङ्स रन 8 वर्षदेखि 12 वर्ष, 2 किलोमिटर कर्पोरेट रन, वाकाथन लगायतका प्रतियोगिताहरू हुने बताइएको छ। सातौं नेपालगञ्ज म्याराथनको उद्घाटन युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले गर्ने कार्यक्रम छ। अहिलेलाई नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीमा हिजो 3 जना कोभिड संक्रमित थपिए। अर्घाखाँचीमा कोरोना संक्रमित हुनेको संख्या 4469 पुग्यो। नेपाली काँग्रेस अर्घाखाँचीको चुनावी सरगर्मी बढ्यो। आज क्षेत्रीय अधिवेशन हुँदै तयारी अन्तिम चरणमा। अधिवेशनको पूर्व सन्ध्यामा हिजो सन्धिखर्कमा मोटरसाइकल जुलुस। नेकपा माओवादी केन्द्र अर्घाखाँचीको बैठक सन्धिखर्कमा सम्पन्न। नेकपा एमाले बाँकीको बैठक सकियो। एमालेको 10औं महाधिवेशन सहमतिको हुने एमाले नेता नरेन्द्र कुमार छेत्रीको दावी। र शनिबार हुने सातौं नेपालगञ्ज म्याराथनको तयारी अन्तिम चरणमा। अवस् त साँझ 7 बजेको नयाँ खबरमा पुनः भेट हुने गरी बिदा हुन्छु। सुन्दै गर्नुहोला नयाँ एफएम 87.6 मेगाहर्ज। नमस्ते।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईँको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईँले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईँको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077 420 336 र 9851065405।
उफ, खै किन पुगेको कि, खालि तनाव मात्र हुन्छ।
होइन ए बाउ, के भयो तिमीलाई? झगडा झगडै छौ त 2-3 दिनदेखि। सन्चो भएन क्या हो?
हेर्नुहोस् न माग्ने काका, यति धेरै लगानीमा व्यापार थालियो, आधा लगानी उठ्नेसम्म एउटा ग्राहक आउने होइन, खालि तनाव छ।
हत्तेरीका बाउ, तिम्रो पसललाई ग्राहकले नचिनेर यस्तो हुन सक्छ भनेपछि तिम्रो पसललाई ग्राहकमा सबैमा चिनाउनु परेन त?
त्यसो भए मैले के गरौँ त काका, केही उपाय छ कि?
यो जमाना भनेको विज्ञापनको जमाना हो, हेर, त्यही भएर विज्ञापन दिइहाल्नुपर्छ रेडियोमा।
गाउँ बस्ती सहर बजार, बिहान नि साँझ, बिहान नि साँझ, तपाईँको रेडियो, तपाईँकै आवाज, तपाईँकै आवाज।
नयाँ युगको आवाज, नयाँ एफएम 87.6 मेगाहर्ज।
विज्ञापन देऊ अनि तिम्रो पसलको जताततै चर्चा हुन्छ, अनि व्यापार त तिम्रो दिन दुई गुणा रात चौगुना हुन्छ।
यो विज्ञापनको युग हो। तपाईको व्यापार व्यवसायमा राम्रो कारोबार भएको छैन भने अब नआत्तिनुहोस्।
किनकि हामी छौँ तपाईँको व्यापार व्यवसाय उद्योग धन्दा सङ्घ संस्थाको प्रवर्धनका लागि, तपाईँको सेवा व्यवसायको प्रवर्धनका लागि।
अब विज्ञापन गर्नुहोस् नयाँ एफएम 87.6 मेगाहर्जबाट।
विज्ञापनका लागि सम्पर्क
नयाँ एफएम 87.6 मेगाहर्ज, सन्धिखर्क, अर्घाखाँची। सम्पर्क 077 420 336, 9851062405, 9862243762।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
आधिकारिक विक्रेताका लागि प्रेम जनरल स्टोर, सन्धिखर्क 1, कोर्लेफाट, अर्घाखाँची। सम्पर्क 9857063003।
भोक लागेमा प्रीति खाऊ।
दीपकजी, यसरी कार्यालयमा दिनदिनै ढिलो आएर राम्रोसँग काम हुँदैन। के हो तपाईँको समस्या?
सर, गाडी बिग्रेर म त हैरानै भएँ।
गाडीको राम्रो ठाउँमा गएर सर्भिसिङ गर्नुहोस् न। Sagarmatha auto village car washing सेन्टरमा हाइड्रोलिक सिस्टमबाट सर्भिसिङ र वासिङ हुन्छ।
हामी कहाँ Suzuki, Honda, Hyundai, Mahindra, Tata, Kia, Ford, Renault र सुजुकीमा 15 वर्ष अनुभव प्राप्त दक्ष मेकानिकहरूद्वारा गाडी service, scan, denting, painting, car washing गर्नुका साथै सम्पूर्ण गाडीहरूका जेन्युन पार्ट्स होलसेल तथा फुटकर मूल्यमा उपलब्ध गराइन्छ। सम्पर्क Sagarmatha auto village car washing centre, Butwal 12, Nayan Gaun. Mobile 9857025677, 9857027207 र 9847216749।
अब जागिर गरेर खान चाहिँ नसकिने भो।
के भन्नु भएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिस्या हजुर?
उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै स्कुल जा, हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो।
ह्या हजुर पनि के कुरा गरिस्या, हिँड्न गाह्रो भो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्, वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ। समस्यासँग त भिड्ने पो हो बुढा, जागिर कहाँ पार लाग्छ र?
आहा, गजबको कुरा गर्यौ त बुढी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने, हल्का बाइक, आनन्द आछ भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धि खर्कमा पनि पाइन्न होला। हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्राली, सन्धिखर्क नगरपालिका वडा नम्बर 1, शान्ति बगैँचा मुनि, भूषाल पेट्रोल पम्प नजिकै, सन्धिखर्क, अर्घाखाँची। सम्पर्कका लागि 9847181877 र 9857022117, 9857081877।
तपाईकै प्रिय रेडियो कार्यक्रम भन्छिन आमामा तपाई हाम्रै टोल बस्ती मूलपानीको कथा।
कोरोना जाँचको कुरो चाहिँ ठिक हो, तर यो विद्यालय खोल्ने निर्णयमा चाहिँ मेरो नोट अफ डिसेन्ट अर्थात् असहमति छ।
अस्ति तिमीलाई भेटेपछि त आमा त तिम्रो पंखा नै हुनुभएको छ।
पंखा?
फ्यान क्या फ्यान, जतिखेर पनि तिम्रो प्रशंसा गरिरहनुहुन्छ।
अनि शशिकला आमालाई त म मन पर्यो रे, तिमीलाई चाहिँ म मन पर्छु कि नाइ?
सङ्गीता म्याडम, त्यो विकासले हिजो तपाईँको र अरुणको बारेमा।